हामीले सही ठाउँमा सही ईश्वरलाई, जीवित ईश्वरलाई आत्मामा हुनुहुन्छ भनेर पायौँ, चिन्यौँ, जान्यौँ। त आज यो सबै गवाई कसले दिनुभयो त? ईश्वरले दिनुभयो, होइन हजुर? यो खुसी पनि परमेश्वरले दिनुभयो, यो आज महिमाको समय पनि ईश्वरले दिनुभयो। त यस्तो महान अनुकारी पिताको लागि शिरभन्दा उच्च गरेर जोरदार तालीले सम्मान गरौँ। ईश्वर त खोजेथ्यौँ तर साँचो ईश्वर भेटाउन सकेका थिएनौँ, तर आज जीवित ईश्वर सत्य परमेश्वर आत्मामा हुनुहुन्छ भनेर आत्माको ईश्वरलाई चिनाइदिनु भयो। आदरणीय सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुरको लागि पनि शिरभन्दा उच्च गरेर तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मैले थोरै समय आसन ग्रहणलाई लिन चाहेँ त आसन उत्साहित भइरहेका छौँ। आजको लागि हामीलाई के चाहिन्छ? परमेश्वर स्वयं हरेकको मुख भएर बोलिरहनु भएको छ। हाम्रो आवश्यकताको लागि, हामीलाई उत्साहित गराउनको लागि, हामीलाई जीवन दिनको लागि, हामीलाई महिमित गराउनको लागि, यसको लागि पनि पिता हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त फेरि समय रहेको छ गवाईको। गवाईको लागि जीवन दियाली सर हजुर देवपुर शाखा प्रमुख हुनुहुन्छ। सर हजुरलाई पनि स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु र यसपछि तयारी अवस्थामा रहिदिनु हुनको लागि बुद्धि बहादुर अधिकारी सर हजुर लमजुङ शाखा प्रमुख हुनुहुन्छ। सर हजुर जहाँ हुनुहुन्छ स्टेजको अग्रभागमा आएर तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अबको समय यो गवाई ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
सर्वशक्तिमान तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। यसै गरी सबैलाई ईश्वर हुनुहुन्छ भनेर चिनाउने देश विदेशकै प्रमुख होइन उपप्रमुख म्याम हजुर सर हजुरमा पनि शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। यसै गरी यस महिमालाई आज भवन उद्घाटन गर्नुहुने म्याम हजुर सर हजुरलाई पनि ईश्वरको आशिष परिराख्छु भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। यसै गरी आज यो निम्तोलाई स्वीकारेर आउनुहुने प्रमुख उपप्रमुख होइन लिडर टिमलाई पनि एक मुठमा म ढौनाउनु भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी म्युजिक सर हजुर होइन सम्पूर्णलाई म देवपुर शाखाबाट म जीवन दियालको तर्फबाट पनि एक मुठमा म ढौनाउनु भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाममा। हिजोको दिनमा एकदम लत्रेको जीवन थियो, हिले ढाकमा पुर्याएको थियो होइन। जब परमात्मा परमेश्वर हुनुहुन्छ, ईश्वर आत्मामा हुनुहुन्छ भनेर सुसमाचार सुनाउनु भयो दीपक सरलाई पनि ईश्वरको आशिष सदाभर परिराखोस् भन्न चाहन्छु म येशूको नाममा। हिजो ईश्वर नचिन्दाको दिन एकदम अवस्था गहिरेको थियो, किनभने विदेशमा हामी एकदम श्रीमान के अरे छोराछोरीलाई श्रीमतीलाई खुसी राख्छु भनेर धन कमाउन त्यो ठाउँमा गएको थिएँ। त्यो ठाउँमा शैतानले यस्तो खेल खेल्यो कि जब काम गर्दै जाँदाखेरि त्यो ठाउँमा एकदम शरीर सुन्निएर खुट्टादेखि तलतिर सुन्निएर होइन एकदम त्यहाँको मान्छेले भने त तिमीलाई त युरिकेसन भएछ, सुगर भएछ, किडनी फेल भएछ होला भनेर एकदम भन्नुभयो। तर एकदम किनभने डराएको थिएँ होइन, ईश्वर चिनेको थिइनँ, डराएको थिएँ सचमा मलाई त किडनी फेल भएछ होला भन्ठाने होइन। त्यस्तो भन्दाखेरि जब सुसमाचार सुनाएर मलाई एकदम मोबाइलबाट उत्साहित पार्नुभयो दीपक सरलाई पनि फेरि ईश्वरको आशिष सदाभर परिरहेको भन्न चाहन्छु। जब हस्पिटल जान्थेँ, हस्पिटल जाँदाखेरि भन्नुहुन्थ्यो डाक्टरले तेरो केही शरीरमा रोग छैन भन्नुहुन्थ्यो, तर शरीर एकदम कम्मरदेखिबाट चल्न नसक्ने बनाएको थियो, हिँड्न नसक्ने बनाएको थियो। बिहान 10 चक्की दबाई, दिउँसो 10 चक्की दबाई, बेलुका 10 चक्की दबाई, दिनको 30 चक्की दबाई खान्थेँ हजुर। तर शरीर एकदम सुकाउँदै सुकाउँदै शैतानले एकदम के अरे एकदम सियो जस्तो पारेको थियो। जब ईश्वर हुनुहुन्छ भनेर सुसमाचार सुनाएर ग्रहण गरिदिनु भयो दीपक सरले, फोनबाटै एकदम चङ्गाइ गराइदिनु भयो। त्यतिखेर युट्युबमा निस्केको थिएन होइन, एकदम अन्य भाषा बोल्नुहोस्, प्रार्थना गर्नुहोस्, सबै कुरा ठिक हुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ भन्नुभएको थियो। जब डाक्टरले भन्नुभएको थियो तिम्रो दुईवटा खुट्टाको जोर्ती थिएको रहेछ, तिम्रो खुट्टा काट्यो भने हुन्छ, नत्र भने क्यान्सर हुन्छ भनेर ट्याग लगाएको थियो त्यो ठाउँमा। जब त्यसरी एकदम उत्साहित पार्दै जानुभयो, उत्साहित पार्दै जाँदा मनमा एकदम अन्य भाषा खेलाउने प्रार्थना गर्ने गर्दै गर्दा आज परमात्मा परमेश्वरले एकदम 6 वर्ष 7 वर्षबाट हिँड्न सक्ने योग्य पिताले बनाउनु भयो आज। किनभने डाक्टरले काट्न पर्छ तिम्रो खुट्टा भनेर ट्याग लगाएर पठाएको थियो। जब नेपाल आउँदाखेरि नेपालमा मैले दिपक सरलाई भने म एकचोटि खलबल्ती एकदम सबै चेक गराउँछु भन्दा दिपक सरले भन्नुभयो पर्दैन, सबै परमेश्वरमा सम्भव छ, कत्रा कत्रा गवाई दिनुभएको छ, तपाईँ विश्वास गर्नुहोस् भन्नुभयो। जब नेपाल टेकैदेखि गएँ अहिलेसम्म एकचोटि हस्पिटलमा गएको छैन होइन। त्यो पनि ईश्वरको योजना। हुन त हामीले हस्पिटल जाँदै नजानुहोस् भनेको त होइन, तर आफूले सहन सक्नुपर्छ होइन। जब हिजोको दिनमा एकदम हामीलाई दुःख कष्ट थियो भने आज परमेश्वर चिने चाहिँ उच्च स्थानमा परमेश्वरले राख्नु भएको छ। यस्तो उच्च परमेश्वर चिनाउने सरम्यामलाई पनि फेरि ईश्वरको आशिष परिराख्नु भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद। जब जुट्दै गएँ जुट्दै गएँ, मेरो म्यामहरूमा पनि पाएस थियो, छोराछोरीमा पनि पाएस थियो, त्यो पाएस पनि पिताले पखालिदिनु भएको रहेछ होइन। आज परमेश्वरको महिमा गरेर हिँड्नु है भनेर आज परमेश्वरको महिमा गरेर आज हिँड्न सक्ने योग्य होइन। त्यो ठाउँमा पनि यहाँ पार्टीमा पनि एकदम ठुला ठुला गवाई दिनुभएको छ परमेश्वरले। किनकि क्यान्सर भएकाहरू होइन एकदम मुटु कलेजो कुहिसकेको छ है तिम्रो भनेर जब भवनमा आउनुभयो, भवनमा आउँदाखेरि त्यो मुटु कलेजो कुहिएको नि आज पिताले तयार पारेर दिनुभयो होइन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म यीशुको नाममा। जब एउटा ईश्वरले दिनुभएको भाँडो थियो अटो होइन, अटो चलाउँदै गर्थेँ, ईश्वरको योजना त्यो अटो पनि बेचेर आज गाडी किन्न सक्ने योग्य पिताले बनाउनु भयो होइन। गाडी किन्नलाई बहिना गऱ्यौँ, दिपक सर र म गएर बहिना गऱ्यौँ 4.5 लाख रुपियाँ, 2 लाख सानसानो पैसा उठेन पुगेन। अनि एकदम जहाँबाट पनि के हो के हो कसैले दिनु भएन। जब एक दिन ईश्वरसँग मागे, पिता हजुरको योजना यो गाडी पास गर्नुपर्छ परमात्मा, म त केही जान्दिनँ, दुई ठाउँ महिमा छ, त्यो दुई ठाउँमा महिमामा एकदम त्यो गाडीमा चढेर जान सक्ने योग्य पिताले बनाउनुपर्छ पिता भनेर एकदम अन्य भाषा पनि ईश्वरको योजना गाडी पास गर्ने योग्य पनि पिताले गराउनु भयो होइन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म शिष्यको नाममा। यसै गरी छोरी अञ्जली पनि जापान जानुभएको थियो। जापान जाँदाखेरि कामै नपाएर बस्नुभएको थियो होइन, काम कति ठाउँ खोज्न जानुभएको थियो। जब म्याम हजुरलाई कल गरेँ, म्याम हजुरले होसम्म भन्नुभयो नानीले काम पाइसक्नुभयो भन्ने बित्तिकै नानीले काम पाइहाल्नु भयो होइन। यस्तै ईश्वर पाएका छौँ। हिजोको दिनमा हामीले हरेक ठाउँमा ईश्वर त भनेका थियौँ, टाउको फुटाएर मागेका थियौँ, तर हाम्रो रगत झर्थ्यो, कहिले पनि त्यो ईश्वरले दिनुहुन्न थियो। आज त सतमा परमेश्वर परमात्मामा मन एकदम ढुक्क गरेर ठोकायो भने त हरेक कुराको सम्भव पितामा छ होइन हजुर। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म शिष्यको नाममा। जब एकजना दाइ हजुर आउनुभएको थियो होइन हियापाटी शाखामा, एकदम मर्छ भनेर भेट्न जानुभएको, बिस्कुटको पोकाका पोका बोकेर जानुभएको होइन, एकदम पोकाका पोका बोकेर जानुभएको। जाँदाखेरि के भयो भने तपाईँको जब 2 हप्ता आउनुभयो, 2 हप्ता आउँदाखेरि उहाँको चाहिँ के भयो भने ईश्वरमाथि विश्वास गर्नु भएन। ईश्वरमाथि विश्वास नगरेपछि जब ऊ गर्नुभयो के संसारको चिजमा जानुभयो, संसारको चिजमा जाँदाखेरि चाहिँ जब 1,80,000 सितेर आउनुभएछ, ईश्वर सितेर आएपछि सबैजनाले यो मान्छे त मर्छ भनेर त्यो बिस्कुटको पोका पोका बोकेर जाँदाखेरि पसलै भएको के उहाँको घरमा। जब त्यो 1,80,000 सितेर आएर चाहिँ एकदम महिमामा दिनुभयो, आधी प्यालिस भएर आधी शरीर चल्दैन थियो होइन। त्यो शरीर नचल्दाखेरि एकदम आनन्द अनि महिमामा आएर एकदम मन दिनुभयो त आज 35 किलोको मान्छेलाई पनि 70 किलोको बनाएर एकदम भवनमा मादल बजाएर उसै प्राणले त्यो पिताले बनाउनु भयो। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म शिशुको नाममा होइन। परमात्मा परमेश्वरले दिनुभएका गवाई हजुरहरू सम्पूर्णमा फलभन्दा आशिष भयो भन्दै हजुरहरूको मुहार बुन्दुर भएर दिनुभएको परमेश्वरले दिनुभएको गवाई वचनले नै सम्पूर्णलाई फलभन्दा आशिष भयो भन्दै म बिदा हुन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद।